परीक्षाहरूको लागि उपयोगी यो लिखित परीक्षासँग सम्बन्धित टपिक राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित टपिकमा आज हामी छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त यो टपिकबाट के कस्ता प्रश्नहरू आउँछन् र ती प्रश्नहरूको उत्तर हामीले कसरी लेख्नुपर्छ यो विषयमा आज कुराकानी गर्नेछौँ। यो नासु तहको दोस्रो पत्रको 2.1.3 पाठ्यक्रममा यो समावेश गरिएको पाइन्छ यो टपिक। त्यसैगरी यो टपिक अन्य विभिन्न तहहरूमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। सबभन्दा पहिले त राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित कुनै पनि प्रश्न आयो भने तपाईँले नेपालको संविधानको भाग 5 मा योसँग सम्बन्धित व्यवस्था रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ र स्टार्टिङ चाहिँ तपाईँले त्यहाँबाट गर्नुपर्ने हुन्छ। र यसबाट सम्भावित प्रश्न भनेको जस्तो नेपालको संविधानमा राज्यको संरचना सम्बन्धमा कस्तो व्यवस्था उल्लेख गरिएको छ भनेर प्रश्न सोध्न सक्छ। साथीहरू, संरचना भनेको जसरी हामी एउटा घरको संरचनालाई बुझ्छौँ, जस्तै कति तले घर छ, कतिवटा कोठा छन् जस्ता कुराहरू घरको संरचनामा उल्लेख हुन्छ भने राज्यको संरचनामा पनि राज्य कति तहमा बाँडिएको छ जस्ता कुराहरू चाहिँ उल्लेख हुने भए। त्यसरी नै नेपालको संविधानमा राज्यको संरचना सम्बन्धमा कहाँ छ त व्यवस्था? भाग 5 मा छ र भाग 5 को धारा 56 मा राज्यको संरचना सम्बन्धमा चाहिँ निम्नानुसारको व्यवस्था रहेको पाइन्छ भनेर तपाईँले स्टार्टिङ गर्नुपर्छ। र सबैभन्दा पहिले त तपाईँले यसमा लेख्नुपर्ने कुरा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यो जुन नेपालको संरचना छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो र यसको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था धारा 56 मा उल्लेख गरिएको छ। त्यसैगरी नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्नेछन् भन्ने कुरा पनि उल्लेख भएको छ भने अनुसूची 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहेका प्रदेश रहने भन्ने अर्को एउटा व्यवस्था धारा 56 मा रहेको छ। र स्थानीय तह अन्तर्गत के के पर्छन् भन्ने कुरा पनि त्यहाँ दिएको छ, जस अन्तर्गत गाउँपालिका पर्छ, नगरपालिका र जिल्ला सभा, यसलाई स्थानीय तह अन्तर्गत राखेको छ संविधानले। र गाउँपालिका र नगर कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र समेत कायम गर्न सकिने भन्ने समेतको व्यवस्था धारा 56 मा उल्लेख गरेको छ। त्यसैले तपाईँलाई राज्यको संरचना सम्बन्धी व्यवस्था के छ भन्ने प्रश्न आयो भने तपाईँले यति कुरा चाहिँ समेट्नुपर्ने हुन्छ तपाईँको उत्तरमा। त्यसैगरी नेपालको संविधान बमोजिम राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ भन्ने खालको प्रश्न आउँछ भने त्यसको लागि चाहिँ तपाईँले धारा 57 को कुरालाई लेख्नुपर्ने हुन्छ। धारा 57 मा रहेको व्यवस्था अनुसार के भनिएको छ भने सङ्घको अधिकार अनुसूची 5 मा उल्लेख गरिएका विषयमा निहित हुन्छ भन्ने कुरा एउटा गरिएको छ है। त्यसैगरी सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित हुने र यस्तो अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुने भन्ने कुरा पनि यसमा उल्लेख गरिएको पाइन्छ है। त्यसैगरी प्रदेशको अधिकार सूची चाहिँ अनुसूची 6 मा निहित हुने, 6 मा भएका विषयहरूमा निहित हुने र यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानुन बमोजिम हुने भन्ने कुरा पनि उल्लेख गरेको पाइन्छ। त्यसैगरी सङ्घ र प्रदेशको साझा अधिकार सूची चाहिँ अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग, अब दुईटाको साझा भइसकेपछि संविधान सबैको लागि भयो, संविधान, सङ्घीय कानुन र प्रदेश कानुन, किनकि सङ्घ र प्रदेशको साझा अधिकार भनेपछि तपाईँले यहाँ संविधानसँग सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुने भनेर उल्लेख गर्नु पर्यो। त्यसैगरी स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुने भन्ने कुरा यो माथि एउटा लाइन तपाईँले याद गर्नुभयो भने अरू लगभग उस्तै छ। स्थानीय तहको अधिकारको कुरा गर्दा संविधान र नगरसभा गाउँसभाले बनाएको कानुन बमोजिम यो अधिकारको प्रयोग गर्छ भन्नु पर्यो। प्रदेशको अधिकारको कुरा गर्दा चाहिँ संविधान र प्रदेश कानुन बमोजिम भन्नु पर्यो। सङ्घ र प्रदेशको साझा भन्नुपर्दा संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुने यो अधिकारको प्रयोग भन्ने कुरालाई चाहिँ उल्लेख गर्नु पर्यो। त्यसरी नै अनुसूची 9 मा यी तीनवटाको साझा अधिकार सूचीको विषयमा निहित रहन्छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार र यस्तो अधिकारको प्रयोग चाहिँ संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुने भन्ने कुरा चाहिँ उल्लेख गर्नु पर्यो। र अन्त्यमा तपाईँले एउटा थप पोइन्ट के लेख्नु पर्यो भने प्रदेश सभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्ने र गाउँसभा वा नगरसभाले कानुन बनाउँदा पनि सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी बनाउनु पर्ने, त्यस्तो कानुन बाजियो भने बाजिएको हदसम्म अमान्य हुन्छ भन्ने कुरालाई पनि तपाईँले यसमा लेख्नु पर्यो। यसर्थ यदि प्रश्न राज्य शक्तिको बाँडफाँड सम्बन्धमा के छ व्यवस्था भन्यो भने यो अनुसूची 5 देखि 9 सम्मको कुरा लेखेर अनि यो चाहिँ एउटा पोइन्ट लेख्नुभयो भने तपाईँको पुग्छ। त्यसैगरी अब कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, कस्तो अधिकारलाई अवशिष्ट अधिकार भनिन्छ नेपालमा, यसको नेपालको संविधानमा यस सम्बन्धी के व्यवस्था छ भन्यो भने संविधानमा जुन उल्लेख नभएका अधिकारहरू कुन तह अन्तर्गतको अधिकार हुने भनेर उल्लेख नभएका जुन विषय हुन्छन् त्यस्ता अधिकार नै अवशिष्ट अधिकार हुन्। संविधानको धारा 58मा अवशिष्ट अधिकार सम्बन्धमा व्यवस्था गरिएको छ, जसअनुसार संविधान बमोजिम सङ्घ, प्रदेश वा स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएका विषयमा चाहिँ सङ्घको अधिकार हुने भन्ने कुरा चाहिँ उल्लेख गरिएको पाइन्छ। साथीहरू, यस्तै अन्य भिडियोको लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहोला। आज हामीले दुई तीनवटा यहाँ प्रश्न हेऱ्यौँ। एउटा त राज्यको संरचना सम्बन्धी के छ व्यवस्था भन्ने आयो भने के लेख्ने भन्ने कुरालाई हेरौँ। त्यसै गरी राज्य शक्तिको बाँडफाँड सम्बन्धमा के छ व्यवस्था भन्ने प्रश्न आयो भने पनि त्यसलाई कसरी लेख्ने, के लेख्ने त भन्ने कुराको बारेमा आज हामी छलफल गरेका थियौँ। फेरि आगामी दिनहरूमा पनि यस्तै अन्य भिडियोहरू हामी तपाईँको बिचमा राख्दै जानेछौँ। त्यसको लागि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला भन्दै फेरि अन्य भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म बिदा मागेँ। नमस्कार।